सबैलाई ख्रीष्ट अभिवादन, जय मसीह। स्वागत छ तपाईँहरूलाई गोस्पेल अवेकनिङमा। आज हाम्रो बिचमा दुईजना विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले मण्डलीमा पास्टरी र साथै एल्डरको सेवा गर्दै हुनुहुन्छ। र हाम्रो बिचमा हुनुहुन्छ आदरणीय पास्टर तिलक थापाज्यू, जो चाहिँ बुटोल डाइभर्टोल स्वतन्त्र क्रिस्चियन चर्चबाट हुनुहुन्छ। उहाँलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्दछौँ।
जय मसीह।
यसै गरी एल्डर हुनुहुन्छ ज्ञानुराज बलज्यू, उहाँ चाहिँ हुनुहुन्छ बुटोल सेमलार प्रकाश चर्चबाट। उहाँलाई पनि हामी स्वागत गर्दछौँ।
हुन्छ, जय मसीह।
हुन्छ दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ समसामयिक विषय लिएर, एकताको विषयमा हामी चर्चा गर्दैछौँ र यसै विषयमा रहेर हामी आदरणीय पास्टर तथा एल्डरज्यूसँग हामी चर्चा परिचर्चा गर्नेछौँ। जसरी हामी क्रिस्चियनिटीमा एकताको कुराहरू एकदम महत्त्वपूर्ण कुराहरू भनिन्छ भने यो क्रिस्चियनिटीमा चाहिँ नि वास्तवमा एकता भनेर केलाई बुझिन्छ र यसको तात्पर्य के होला पास्टरज्यू? यसको विशेष गरी दर्शकहरूको बिचमा खुलाइदिनु भयो भने अझै सहज प्रकारले सबैले बुझ्न पाउँथे।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। एकता भन्ने बित्तिकै अब विभिन्न विश्लेषणहरू आउला, विचारहरू आउला। एकताको तात्पर्य भन्ने बित्तिकै म बाइबलतिर जान चाहे। बाइबलको उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने पहिलो अध्यायमा 26 अनि 27 पदमा हामी हेर्छौँ भने त्यहाँनिर परमप्रभु परमेश्वरको त्रिएकताको भूमिका हामी त्यहाँनिर देख्न सक्छौँ। अनि उहाँहरूले के सल्लाह गर्नुभएको छ भन्दाखेरि अब मानिसलाई हामी एउटै स्वरूप र प्रतिरूपमा बनाऔँ भनेर चाहिँ बहुवचन प्रयोग गरिएको हामी थाहा गर्दछौँ। अनि त्यहाँनिर पिता, पुत्र र पवित्र आत्माको त्रिएकता हामी त्यहाँनिर देख्न सक्छौँ। उहाँहरू तीन व्यक्तित्व जस्तो देखिए तापनि तर उहाँहरू एउटै हुनुहुन्छ भन्ने कुराहरू जब उहाँले मानव सृष्टि गर्नुहुन्छ त्यहाँनिर थाहा गर्न सक्छौँ। यूहन्ना 17:20-22 पदसम्म हामीले पढ्यौँ भने त्यहाँनिर येशू ख्रीष्ट आफैले मानिसहरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि उहाँले भन्नुभएको वचन पनि छ, जसरी पिता र म अथवा तपाईँ र म एक छौँ त्यसरी नै यिनीहरूलाई पनि एकतामा ल्याउनुहोस्, यिनीहरू हामीहरू एकतामा रहन सकौँ भनेर चाहिँ भनेको छ। त्यस कारणले गर्दा एकताको तात्पर्य भनेको चाहिँ छरिएर रहेका अथवा भिन्न भिन्न विचार भएका अथवा भिन्न भिन्न व्यक्तिहरूको बिचमा एउटै ठाउँमा जम्मा हुनु र एउटै विचार बोक्नु र एउटै लक्ष्यमा हिँड्नु नै एकता जस्तो लाग्छ।
जसरी बाइबलमा एकताको विषयलाई विशेष स्थानमा राखिएको छ, त्यसरी नै नेपाली क्रिस्चियनिटीमा यसलाई कतिको महत्त्व दिएको पाइन्छ जस्तो लाग्छ? आदरणीय एल्डर ज्ञानुराज बलज्यूसँग म यसको प्रतिक्रिया लिन चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धन्यवाद। बाइबली आधारमा हाम्रो दाजुले धेरै कुरा बताइसक्नु भएको छ। नेपालको परिस्थितिलाई मण्डलीको हिसाबमा क्रिस्चियनिटीलाई बुझ्दाखेरि धेरै ठाउँहरूमा यो एकतालाई चाहिँ राम्रै पक्ष सोचेर अभ्यासरत गरिरहेको चाहिँ हामी पाउँदछौँ। यसको अभ्यासरतमा एकता चाहिँ एउटा शक्ति हो भनेर धेरैले बुझिसकेको कारणले गर्दाखेरि यसलाई महत्त्व दिएको छ। तरै पनि हामी हेर्ने हो भने कति ठाउँमा यो कुरालाई अगाडि बढाउने क्रममा धेरै उतार चढावको कुराहरू हामी देख्दछौँ, सुन्दछौँ। कतिपय अवस्थामा हामी आफैले पनि भोगेका छौँ भन्दा पनि फरक पर्दैन। त्यसै कारणले यसको महत्त्व क्रिस्चियनिटीमा धेरै छ।
तपाईँले भन्नुभएको जस्तै अब महत्त्व त दिएको छ, कति ठाउँहरूमा यसलाई सिरोपर गरेर हिँडिरहेको पनि मण्डलीहरू हामी देख्न सक्छौँ। तर कताकति यो भन्दै गर्दाखेरि कताकति हामी बिचमा यो एकताको कमी कमजोरी पनि छैन भन्न सकिँदैन, नकार्न सकिँदैन। यसलाई कमी कमजोरीहरू छन्। हामी बाइबलले भनेको जस्तै एकता कायम राख्न नसकिरहेको अवस्था चाहिँ छ। तर यो भन्दै गर्दाखेरि अब जस्तो छ त्यसरी नै अगाडि बढ्नु चाहिँ उचित छैन। हामी सकभर एकतामा अगाडि बढ्नु राम्रो हो।
क्रिस्चियनिटीमा एकता एकदमै महत्त्वपूर्ण छ।
समाजमा होस् अथवा मण्डलीमा होस्, यो हामीलाई जानकारी भएकै कुरा हो। तर यो एकता कायम राखिराख्नको लागि कसको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ जस्तो लाग्छ?
यो एकतालाई कायम राख्नको लागि भूमिका त सबैको रहन्छ, तर पनि महत्त्वपूर्ण भूमिका चाहिँ जसले यो एकताको बारेमा बुझेर जुन चिजलाई हासिल गर्नको लागि यो एकताको आवश्यकता र महत्त्व ठानेर यसलाई अगाडि बढाउँछ, ती व्यक्तिहरूले चाहिँ विशेष चाहिँ यसलाई ध्यान दिनुपर्छ। विशेष जिम्मेवारी चाहिँ उनीहरूको नै हुन्छ। किनभने सुरु गरिसकेपछि यसलाई ठिक ठाउँमा पुर्याउनको लागि र यसले प्राप्ति गर्नुपर्ने कुराको छेउसम्म पुग्नको लागि वा प्राप्ति गर्नको लागि चाहिँ विशेष भूमिका चाहिँ जसले यसको दर्शन देखिएको त्यो व्यक्तिले चाहिँ विशेष आफ्नो भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ।
भूमिका भन्ने बित्तिकै हामीलाई थाहा छ अब रोल होइन, रोल कसले प्ले गर्ने अथवा भूमिका कसले निर्वाह गर्ने भन्ने कुराहरू आएको छ र भाइले राख्नुभएको कुरा एकदम राम्रो छ। हामी जसले एकता चाहन्छौँ, हामी चाहे जो हौँ, हामी सबैजनाको भूमिका त्यहाँ उत्तिकै नै रहन्छ। कसैको धेरै कसैको थोरै भन्ने हुँदैन। यदि हामी एकता राख्न चाहना गर्छौँ भने हामी सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ। यसमा को जिम्मेवार हुने को जिम्मेवार नहुने भन्ने कुरा होइन। जस्तै उदाहरणको निम्ति म र भाइ हामी एकता राख्न चाहन्छौँ भन्ने कुनै पनि कुराहरूमा मेरो जति भूमिका रहन्छ उति भाइको पनि भूमिका रहन्छ। यदि मेरो मात्रै भूमिका भयो भने उहाँको भूमिका भएन भने हाम्रो एकता हुन सक्दैन, र उहाँको भूमिका भयो तर मेरो भूमिका भएन भने पनि एकता हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी जो जति एकतामा बस्न चाहन्छौँ, जसले एकता मन पराउँछौँ अनि एकतामा आउन चाहनेहरू सबैको भूमिका चाहिँ एकता बनाउनमा रहन्छ।
एकता ल्याउनको लागि क्रिस्चियनिटीमा धेरै कुराहरूको खाँचो पर्छ होइन, अनि धेरै तत्त्वहरू त्यसमा चाहिँ नि समावेश भएका हुन्छन्। त्यो मध्येमा एकता ल्याउनको लागि महत्त्वपूर्ण तत्त्वहरू के कस्तो होला?
हुन्छ, धन्यवाद। यसको निम्ति एउटा पद म तपाईँहरूको लागि पढ्न चाहेँ। कलस्सी 3:12-14 म पढ्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। आमेन।
आमेन।
यो वचनले भनेको जस्तै विभिन्न कुराहरू छ। दया चाहियो, दीनता चाहियो, नम्रता चाहियो, धैर्यताका कुराहरू चाहियो, एकले अर्कालाई क्षमा गर्ने कुराहरू, एकले अर्कालाई सहने कुराहरू चाहियो। यो चाहँदा चाहँदै पनि अझै पावलले कलस्सीको मण्डलीलाई के लेख्छन् भन्दाखेरि त्योभन्दा पनि अझै राम्रो कुरा त तिमीहरू चाहिँ एक अर्कालाई प्रेम गर, अनि त्यही प्रेमले गर्दाखेरि नै सबै कुराहरूलाई चाहिँ एकतामा बाँध्छ भनेर चाहिँ यहाँनिर भनेको छ। त्यस कारणले गर्दाखेरि तत्त्वहरू थुप्रै हुन सक्छन्, तर त्यसलाई बाँध्ने एउटै तत्त्व भनेको प्रेम हो। अनि त्यो प्रेम भनेको येशूले जसरी हामीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीले एकले अर्कालाई गर्ने प्रेम है। येशूले कस्तो प्रेम गर्नुभयो त भन्दाखेरि उहाँले आफ्नो सबै कुराहरू रित्याएर हामीलाई प्रेम गर्नुभयो। हामी जस्तो सुकै भए तापनि हामीलाई स्वीकार गर्नु, त्यस्तै प्रेम हामीले एकले अर्कालाई गर्न सक्छौँ भने एकता टाढाको कुरा होइन, एकता असम्भव कुरा पनि होइन। तर यहाँनिर कहिलेकाहीँ त्यस्तो खालको प्रेम गर्न नसकेको कारणले गर्दाखेरि एकता चाहिँ बन्न नसकिरहेको अवस्था चाहिँ छ।
फुट ल्याउने कुराहरू जुन छ नि, एकता हुँदाहुँदै पनि जुन फुटहरू ल्याउने कुराहरू हामी देख्छौँ, यो ल्याउने तत्त्वहरू के के हुन सक्छन् जसद्वारा चाहिँ हामी सतर्क रहन सकौँ?
अब यो एकतालाई एकतामा अथवा यो एकतालाई फुट ल्याउने अथवा यसलाई खैलाबेला पार्ने तत्त्वहरू त धेरै हुनसक्छ, तर पनि विशेष रूपमा हेर्ने हो भने दुईटा कुरा चाहिँ एकदमै मलाई पोइन्ट आउट गर्न मन लाग्छ। त्यो भनेको चाहिँ आर्थिक पाटो र यो पदीय कुरा हो, पोजिसनको कुराहरू छ। आर्थिक रूपमा कुरा गर्ने हो भने धेरै मानिसले के ठान्दछ भन्दा चल्छ हुन्छ भन्ने हिसाबले आफूले लिएको जिम्मेवारी असल प्रकारले वहन नगरिदिँदाखेरि, त्यसलाई पारदर्शिता रूपमा ठिक प्रकारले हिसाब किताब नराखिदिँदाखेरि भोलि समस्या के आउँछ भन्दा दोस्रो पक्ष अर्थात् हामी एकतामा रहिरहेको अरू व्यक्तित्वहरूले त्यसको हिसाब किताब माग्दाखेरि सही ढङ्गले प्रस्तुत गर्न नसकेको कुराहरू हुन्छ। त्यसपछि त्यहाँनिर धेरै कुराहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि यो एकतामा चाहिँ धमिल्ने काम हुने गर्दछ। यो रह्यो आर्थिक पाटो। सँगसँगै अर्को पाटो चाहिँ अघि नै मैले भने पदीय कुरा हो। जब मानिसले पद खोज्छ त्यो चाहिँ म के ठान्दछु भन्दा पद भनेको काम गर्नको लागि हो। तर हामी के देख्दछौँ भन्दा अहिलेको समाजमा क्रिस्चियनिटीमा पनि र अन्त जुनैसुकै ठाउँमा पनि हेर्छौँ भने तर धेरै प्रतिशत मानिसहरूलाई पद चाहिँ देखाउनको लागि चाहिएको छ। अरूको अगाडि आफूलाई छुट्टै प्रकारको एउटा प्रस्तुत गर्नको लागि पद चाहिएको छ। त्यसले गर्दाखेरि त्यसरी लिएको पद ग्रहण गरेको व्यक्तिहरूले कहिले पनि त्यो एकतामा रहिरहेको अरू मानिसहरूले चाहिएको हैन समानता, एउटै कुराहरू जुन लक्ष्यमा पुग्नुपर्ने कुराहरूमा गर्नुपर्ने काम र उसले कर्तव्य चाहिँ राम्रोसँग निभाउन सक्दैन। त्यस कारणले गर्दा यो पदको कुराले, लुछाचुँडीको कुराहरूले चाहिँ एकतामा एकदमै ठुलो असर पर्छ। यसले गर्दाखेरि फुटहरू आउने गर्दछ।
यही सन्दर्भमा कुरा गर्दा जसरी चाहिँ नि यो पदको कुरा गर्दाखेरि जस्तो क्रिस्चियनिटीमा पनि जस्तो अध्यक्ष, उपाध्यक्ष, सचिव, होइन, कोषाध्यक्ष आदि इत्यादि पदहरू जुन राखिएको छ, कतिपटक कस्तो लाग्छ भने यी पदहरूको कारणले नै कति लुछाचुँडी भइरहेको छ, कति चाहिँ नि होइन अमेलका कुराहरू आउँदछ। यो के बाइबलीय पद्धति भनौँ, एउटा बाइबलीय पद्धति नै हो र, अथवा यो चाहिँ नि कुनै सङ्घ संस्थाको सिस्टम चाहिँ नि लादिएको कारणले, बाइबलसँग मेल नखाएको कारणले पनि यस्तो किसिमको समस्या आएको हो कि भन्ने कतिको मूल्य मान्यताहरू पनि छ।
हामी अब बाइबलको पाटोलाई हेर्छौँ भने त त्यहाँनिर त्यस्तो कुराहरू उल्लेख गरेको पाइँदैन। तर हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि यी पदहरू के का लागि हुन्। अब प्रायःजसो चाहिँ यस कुराले द्वन्द्व किन ल्याउँछ त भन्दाखेरि यो पदीय मर्यादालाई चाहिँ नबुझ्नु हो। यो पदीय मर्यादा किन दिइयो अनि मैले के गर्नुपर्छ, मेरो भूमिका के हो भन्ने कुराहरू नबुझ्दाखेरि यही कुराले पनि कति ठाउँहरूमा चाहिँ समस्या निम्त्याइरहेको छ। युग परिवर्तन हुँदै गर्दाखेरि सायद कामको बाँडफाँड राम्रोसँग हुन्छ, व्यवस्थापन राम्रोसँग हुन्छ भनेर यो कुराहरू ल्याइएको हो। यसलाई सहज रूपमा लिएर इमान्दारी भएर आफ्नो कामको, आफ्नो जिम्मेवारीको मर्यादा बुझेर काम गर्न सक्यो भने राम्रो होला। तर धेरै हदसम्म फेरि यही कुराले गर्दाखेरि पनि कतिपटक एकतामा फुट ल्याउने कुराहरू चाहिँ भएको छ। जसरी अघि भाइले पनि भन्नुभयो पदीय कुराहरूले होइन, त्यसले पनि फुट ल्याएको कारणले गर्दाखेरि अब कुनै मण्डलीमा अब यसरी पनि राम्रै भएको छ भन्ने हामीले सुन्छौँ, तर कुनै मण्डलीमा यसले एकदमै बर्बाद बनायो भन्ने कुराहरू पनि हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यदि बर्बाद बनाउँछ भने त्यो नगर्दा राम्रो भयो होइन। बरु बिब्लिकल बाइबलमा चाहिँ कसरी लेखिएको छ, सेवकहरूले, चर्चका पास्टरहरूले, अब प्रचारकहरूले मिलेर व्यवस्थापन गरेको कुराहरू हामी त्यहाँनिर बाइबलमा देख्छौँ। अब यसको भन्नुको अर्थ यो पनि होइन कि संसारभर सबै पास्टरहरूले, अगुवाहरूले सम्हालेर गरेका चाहिँ 100मा 100% राम्रो छ भन्न पनि खोजेको होइन। त्यहाँ पनि कति कमी कमजोरीहरू होलान्, तर मैले भन्न खोजेको कुरा, मेन कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो पदीय जिम्मेवारी नबुझेको कारणले गर्दाखेरि त्यसलाई मिसयुज गर्दाखेरि फुटहरू आउँछ। त्यस कारणले गर्दाखेरि हामी त त्योभन्दा पनि बाइबलले हामीलाई के सिकाउँछ, बाइबलले हामीलाई के गर्न निर्देशन गर्छ, त्यसरी चाहिँ हामी अगाडि बढ्ने, त्योभन्दा बेस्ट अरू केही पनि होइन।
यसरी नै अहिले हाम्रो नेपाल देशको माहौलमा स्पेसली क्रिस्चियनिटीभित्र राजनीतिको हावा लागिसकेको छ, चर्चभित्र पनि अथवा समाजभित्र पनि, जस कारणले धेरैको गुनासो के छ भन्दा यसले चाहिँ नि क्रिस्चियन एकतामा कतै न कतै धेरै अनेकता ल्याउने चाहिँ नि भूमिका निर्वाह गरिरहेको छ। र यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? के यो राजनीति साँच्चै नै हाम्रो निम्ति अनेकता ल्याउने एउटा तत्त्व हो कि अथवा यसलाई भिन्दै प्रकारले हामीले प्रयोग गर्नुपर्ने हुन्छ क्रिस्चियनिटीमा?
म राजनीतिको विद्यार्थी त परिनँ, तर मैले बुझेअनुसार राजनीति भनेको राज्य गर्ने नीति भनेर चाहिँ मैले बुझेको चाहिँ त्यो हो। र अहिले क्रिस्चियनिटीमा राजनीति भन्दै गर्दाखेरि मैले एउटा भिडियो हेरेको थिएँ पास्टर लाजरस थुलुङज्यूको। उहाँले मण्डलीभित्र राजनीति गर्नु हुँदैन भन्ने कुराहरू, अनि त्यो कुरा मलाई एकदम राम्रो लाग्यो। मण्डली के को लागि भनेर हामीले बुझ्न जरुरी छ। मण्डली चाहिँ सङ्गतिको लागि हो, हामी स्पिरिचुअल रूपमा अगाडि बढ्नको लागि हो। तर त्यहाँनिर अहिले विभिन्न कुराहरू आएर मण्डलीको भिजन र दर्शन नै कता कति मोडिएको हो कि जस्तो चाहिँ महसुस चाहिँ सबैले गरेका छन्। सायद त्यही कारणले गर्दाखेरि नै पास्टर लाजरस थुरुङज्यूले त्यो भन्नुभएको हो। अनि मलाई के लाग्छ भने राजनीति आफ्नो ठाउँमा ठिक होला, यसलाई राम्रो प्रकारले चलाउन सक्यो भने ठिक होला, तर मण्डली राजनीति गर्ने सही ठाउँ हो कि होइन भन्ने कुराहरू पनि हामीले चाहिँ बुझ्न जरुरी छ। किनभने एउटा भनाइ छ नि, वनको चरी वनमै रमाउँछ भनेको जस्तै राजनीति पनि एक ठाउँ ठिक होला, तर त्यो राज्य गर्ने नीति चाहिँ कहाँ हो त? त्यो चाहिँ त्यसले असल ठाउँ पाएन भने पक्कै पनि त्यो ठाउँ असल होइन होला, असल ठाउँ पायो भने पक्कै पनि त्यो असल ठाउँ होला। त्यस कारणले गर्दा मण्डलीभित्र राजनीति भन्दा पनि मण्डलीभित्र त परमेश्वरको आराधना, सङ्गति र उहाँलाई उचाल्ने काम भयो भने त्योभन्दा बेस्टहरू के हुनसक्छ र?
यसै गरी एकताको कुरा गर्दै गर्दा जुन चाहिँ नि हाम्रो मण्डलीको प्रसङ्गमा कुरा गर्दा नेतृत्व गर्ने व्यक्ति र अधीनमा रहेका बिलिभर्सहरूको बिचमा जुन एक प्रकारको ग्याप आएको पनि हामी सुन्न पाउँछौँ। र गुनासो के सुन्न आउँछ भन्दाखेरि लिडर्सहरूले बाइबलका पदहरू देखाएर चाहिँ नि विश्वासीहरू चाहिँ नि जस्तो सुकै अवस्थामा पनि लिडर्सहरूको अधीनमा बस्नुपर्छ, चाहे लिडर्सले यदि गल्ती नै गरेको भए पनि उसको अधीनमा रहनुपर्छ भन्ने जस्तो खालको मेसेजहरू आइरहेको छ। यसलाई कस्तो प्रकारले तपाईँले मूल्याङ्कन गर्नुहुन्छ?
यसमा चाहिँ मैले सरस्वती बुझ्दा किन त यो लिडर्स र विश्वासीहरूको बिचमा अन्तरता, भिन्नता, बेमेलका कुराहरू चाहिँ उहाँले भन्नुभएको जस्तै एउटा चाहिँ एकअर्कालाई क्षमा दिन नसक्नु कुरो हो र आफ्नो प्रस्तुतिमा कन्ट्रोल गर्न नसक्नु अथवा आफूलाई बसमा राख्न नसक्नु पनि हो। जिम्मेवारी व्यक्ति अर्थात् लिडर्सहरूलाई हाम्रो विश्वासीहरूले कति कुराहरू प्रश्न गर्न सक्छ, हैन, सोध्न सक्छ। त्यतिखेर चाहिँ सेवकको हैसियतले जवाब दिनुभन्दा पनि अघि नै हामीले एकैछिन चर्चा गरेको जस्तै राजनीतिक तौरले अर्थात् राज्य गर्ने, हैन, के भन्छ त्यसलाई, अब शासक जस्तो गरी आफ्नो व्यवहार प्रस्तुत गरिदिँदाखेरि पक्कै पनि एउटा विश्वासीको मन दुख्छ। त्यो कारणले गर्दाखेरि त्यो विश्वासी र त्यो लिडरको बिचमा चाहिँ भिन्नता हुन जाँदछ। अनि यसमा प्रष्ट रूपमा भन्नुपर्दा एउटै कुरो छ कि हामीले आफूलाई कसरी प्रस्तुत गर्ने, नम्रताको वस्त्र धारण गर्नको लागि हामीलाई बाइबलले सिकाएको छ भनेपछि दुवैतर्फ फेरि लिडरले मात्रै त्यो कुरा गर्नुपर्छ भन्ने होइन, विश्वासी दुवैतर्फ यो कुरा असल प्रकारले भयो भने, रह्यो भने चाहिँ पक्कै पनि यो कुरा चाहिँ बिस्तारै मण्डलीहरूमा हट्दै जान सक्छ।
हामी मानिस सिद्ध छैनौँ, सिद्ध परमेश्वर मात्रै हुनुहुन्छ। र हामी मानिसबाट जानी नजानी, चाहेर नचाहेर कहिलेकाहीँ गल्ती हुन जान्छ। र एकले अर्कालाई सुधार्नु, एकले अर्कालाई उत्साह दिनु, सुधार गरेर उत्साह दिनु चाहिँ बाइबलले पनि सिकाउँदछ। त्यस कारणले गर्दाखेरि अब अधीनमै बस्नुहुन्न, विरोध गर्नुपर्छ भनेर चाहिँ म भन्दिनँ, त्यो एकदमै अबाइबलीय हो। किनभने बाइबलले प्रष्ट रूपमा भनेको छ कि आफ्नो अगुवाहरूको अधीनमा बस, हैन? अधीनता त चाहियो नै, तर तपाईँले त्यसलाई चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा हो। तपाईँका अगुवाहरूले अथवा पास्टरहरूले केही रङ म्यासेज भन्यो अथवा केही उहाँको जीवनबाट गल्ती भयो भने त्यसलाई चाहिँ हामीले सुधारका कुराहरू कसरी हामीले गर्न सक्छौँ ताकि हाम्रा प्रिय सेवकहरू चाहिँ सुधारिन सक्नुभएको होस्। त्यसलाई चाहिँ हामीले पक्कै पनि गर्न सक्छौँ है। हितोपदेशको पुस्तकमा लेखेको छ नि, नम्र जवाफले क्रोधलाई पनि शान्त गर्छ। त्यस कारणले गर्दाखेरि नम्र प्रकारले हामीले अवश्य पनि भन्यौँ भने हाम्रा अगुवाहरू, हाम्रा लिडर्सहरूले कतै गल्ती भएको छ भने त्यो कुराहरूलाई सुधार गर्नुहुन्छ। र अब सुधार गर्नै मिल्दैन अथवा भन्नै हुँदैन भन्ने कुरालाई चाहिँ कतिपटक विश्वास गर्न नसक्ने अवस्था हुन्छ। गन्ती 14:15-20 हामीले पढ्यौँ भने हामीले थाहा गर्दछौँ, त्यहाँनिर इजरायली जातिहरू गनगनाए अनि परमप्रभु परमेश्वरले अब यिनीहरूलाई रोडीले मार्छु भनेर चाहिँ भन्नुभयो। तर मोसाले त्यहाँनिर परमप्रभु परमेश्वरलाई एउटा सल्लाह जस्तो त्यहाँनिर दिएको कुराहरू हामी थाहा गर्दछौँ। अनि परमप्रभु परमेश्वरले मोसाले दिएको सल्लाह जस्तै ती इजरायली जातिहरूलाई क्षमा गरेको कुराहरू हामी पाउँछौँ। भनेपछि मोसा एउटा व्यक्तिले, एउटा मानिस भएर पनि परमेश्वरलाई एउटा सल्लाह दिन सक्यो नि त। भन्न खोजेको मतलब हामी त को हौँ र, उहाँ त सिद्ध हुनुहुन्छ झन्, हामी त को हौँ र। त्यस कारणले गर्दाखेरि हामीले पनि त्यस्ता कुराहरूलाई चाहिँ स्वीकार गर्न सक्नुपर्छ। त्यस कारणले गर्दा हाम्रो जीवनबाट गल्ती नै हुँदैन भन्ने होइन, गल्ती हुन्छ। कदम कदाचित कसैले भन्यो भने हामीले त्यसलाई सुधार गरेर पनि अगाडि बढ्नुपर्छ। र सुधार गर्दै गर्दाखेरि मैले अघि नै भने, हामीले कसरी तयारी हुने अथवा कसरी त्यसलाई प्रस्तुत गर्ने त्यसमा पनि भर पर्छ। तपाईँ विरोध गर्ने शैलीले आउनुहुन्छ, तपाईँ झगडा गर्ने शैलीले आउँछ भने त्यो गलत हो है। तर तपाईँ नम्र स्वभावमा आउनुहुन्छ भने, सुधार गर्ने किसिमले आउनुहुन्छ भने हाम्रो लिडर्सहरू, हाम्रो अगुवाहरूले अवश्य पनि त्यो कुराहरूलाई चाहिँ आत्मसात गरेर लिनुहुनेछ।
भनेपछि हामी विश्वासीप्रति एकदमै धेरै एक्सपेक्ट गर्नु पनि त भएन नि त। हामी त लिडर भनेपछि पहिला हामीले त्यो गरेर देखाउनु पर्यो, अनि त्यसपछि हामी उहाँ विश्वासीहरूबाट त्यो एक्सपेक्ट गर्न सक्छौँ। यदि हामी लिडर भएका छौँ भने त पहिलो हाम्रो जिम्मेवारी हुन्छ कि हामीले चाहिँ नि उहाँहरूलाई केही मेसेज दिन सकौँ। जसरी येशू ख्रीष्टले चेलाहरूलाई चाहिँ नि गरेर देखाउनु भयो पहिला, त्यसरी नै हामीले पनि लिडर्सहरूले पनि पहिला त्यो गरेर देखाउनुपर्छ जस्तो लाग्छ, होइन?
ठिक भन्नुभयो तपाईँले। पहिला आफूले त्यसलाई गर्न सक्यौँ भने बल्ल अरूलाई पनि हामीले भन्न पनि सक्छौँ र सिकाउन पनि सक्छौँ। अनि जब दुवै पक्षबाट त्यो कुराहरू मिल्छ अनि अवश्य पनि त्यहाँनिर एकता हुन्छ।
यसै गरी एकताको कुरा गर्दै गर्दा हामी बाइबलमा पनि हेर्छौँ भने पावल, पत्रुस, बर्नाबास र यूहन्नाको बिचमा पनि त्यहाँ थोरै मतभेद भएको कुराहरू पाउँछौँ। अनि त्यसपछि त्यो मतभेद पछि गएर फेरि सर्ट आउट भएको कुरा हुन्छ। त्यो कसरी सर्ट आउट हुन पुग्यो र त्यसबाट हामी समाज अथवा हाम्रो मण्डलीले त्यसबाट के शिक्षा लिन सक्छौँ भन्ने कुरा थोरै अझै प्रश्न पारिदिनु भयो भने सबैलाई अझै सजिलो हुन्थ्यो बुझ्नलाई।
हुन्छ, धन्यवाद। मैले अघि नै भने मान्छे हामी सिद्ध छैनौँ, हामीमा कमी कमजोरीहरू छन्। अनि पावल, बर्नबास, यूहन्नाको कुरा हामी गर्छौँ भने हो, उनीहरू प्रेरित थिए, चेलाहरू थिए, तर उनीहरू चाहिँ मानव स्वभावमा थिए। त्यस कारणले गर्दाखेरि मानवीय स्वभावमा भइसके पछाडि हाम्रो विचारहरू फरक हुन्छ, हाम्रो दृष्टिकोणहरू फरक हुन्छ, हाम्रो हेराइ फरक हुन्छ। अनि त्यहाँ पनि मतभेद आउनुको कारण चाहिँ यी तत्त्वहरूले नै काम गरेर हो। तर त्यसलाई मात्रै नहेरेर पछाडि हामी हेर्छौँ भने पावलले तिमोथीलाई पत्र लेख्दै गर्दाखेरि दोस्रो तिमोथी 4:11 यसरी लेखेका छन्, आउँदाखेरि लुकालाई मात्रै होइन तर मर्कुसलाई पनि लिएर आऊ, किनभने उनी मेरो जीवनको लागि उपयोगी छन्। अनि पावलले पनि हेर्ने हो भने मर्कुसलाई एकदम नजिकबाट चिनेको अनि ऊ सँगसँगै सेवाकाईमा हिँडेको व्यक्ति थियो। तर बिचमा केही मानवीय स्वभावको कारणले गर्दाखेरि त्यहाँनिर मतभेदको कुराहरू आएको छ। तर उनीहरूले फेरि एकता गरेका छन्। ती आफ्ना कमी कमजोरीलाई सायद उनीहरूले स्वीकार गरे होला है। अनि सबैभन्दा ठुलो कुरा त पवित्र आत्माको भय मान्ने उहाँहरू, पवित्र आत्माद्वारा चल्ने उहाँहरू। अनि त्यस कारणले गर्दाखेरि पवित्र आत्मामा एक भएको कारणले गर्दाखेरि उनीहरूका विचार भिन्न भए तापनि, उनीहरूको सोचाइ भिन्न भए तापनि, दृष्टिकोण भिन्न भए तापनि उनीहरू अनिमा एकता आएको कुराहरू हामी थाहा गर्दछौँ। र पावलले पनि पछि गएर फेरि मर्कुसलाई चाहिँ त्यो उपयोगी भन्ने जुन एक प्रकारले भनेको छ, वास्तवमा उसको गुणलाई हेरेको कुराहरू हामी थाहा गर्दछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि कहिलेकाहीँ केही घटी कमीहरू, कमी कमजोरीहरू हुन सक्लान्, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा उसँग हामीलाई दिने असल कुरा के छ त्यसलाई हामी विचार गऱ्यौँ भने सायद मतभेद हुँदैन अनि एकता नै कायम राख्न सक्छौँ। यसो भन्दै गर्दाखेरि हामीले पावल, बारनाबास, मर्कुस र यिनीहरूमा मतभेद भएको कुराहरू र पछि फेरि मिलन भएको कुराहरूबाट के सिक्न सक्छौँ भन्दाखेरि हामी मानवीय स्वभावमा छौँ, हाम्रा विचारहरू फरक हुन सक्लान्, हाम्रो दृष्टिकोणहरू फरक हुन सक्लान्, तर जब हामी सबैजना पवित्र आत्माको एकतामा आउँछौँ, पवित्र आत्माद्वारा हामी अगाडि बढ्छौँ भने हाम्रा भिन्न विचार भए तापनि हामी एउटै विचारधारामा अगाडि बढ्छौँ। हामी एकले अर्कालाई सहन्छौँ, एकले अर्कालाई प्रेम गर्छौँ र हाम्रो एकता चाहिँ एकदम रहिरहन्छ।
यसै गरी हामी कार्यक्रमको अन्तिम भागमा आइपुगेका छौँ। अन्त्यमा जसरी क्रिस्चियनहरूको निम्ति एकता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेको हामीले चाहिँ जान्न पाएका छौँ भने एकता ल्याउनको निम्ति क्रिस्चियनहरूले के कस्ता चुनौतीहरूको सामना गर्नु परेको हुन्छ, यसको विषयमा थोरै बताइदिनु भयो भने अझै सहज हुने थियो।
चुनौतीहरू धेरै छन्। यो एकतामा आउनको लागि हाम्रो माझमा धेरै चुनौतीहरू छन्। विभिन्न मण्डलीहरू विभिन्न सम्प्रदाय अनुसार चलिरहेको अवस्था छ भने त्यो सँगसँगै ती मण्डलीका अगुवाहरू, लिडरहरू, पास्टरहरू हुनुहुन्छ जो चाहिँ फरक फरक सोच, फरक फरक विचार र दृष्टिकोणका हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो एकताको लागि यो चाहिँ एकदम ठुलो चुनौतीको कुरा हामी देख्दछौँ। जब एकता भनिसकेपछि हामी के बुझ्नुपर्छ भन्दा एउटै हुनु भाव, एउटै हुनुको भाव हो, सँगै बस्नु हो, समानता र बराबरी भएर बस्नु हो। तर अघि नै मैले भने विभिन्न सम्प्रदाय र सोच र विचारका मानिसहरू एकै थलोमा आइसकेपछि पक्कै पनि यो ठुलो चुनौती हुनसक्छ। अनि यो चुनौती चाहिँ कसरी हामी यो चुनौतीसँग चाहिँ हामी कसरी लड्न सक्छौँ, अर्थात् यो चुनौतीलाई चाहिँ हामीले कसरी जित्न सक्छौँ भन्ने सन्दर्भमा म तपाईँहरूको माझमा एउटा बाइबलको पद पल्टाउन चाहन्छु। एपिसी 4 अध्यायको 3लाई म तपाईँहरूको लागि पढेर सुनाउनेछु। यहाँ यसरी लेखिएको छ, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। आमेन। यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दा म यो खण्डको पवित्र आत्माको कुरालाई अलिकति जोड दिन चाहन्छु, किनभने पवित्र आत्मा एउटै हुनुहुन्छ। जब हामी यो विभिन्न विचार र सम्प्रदायका मानिसहरू यो पवित्र आत्मामा रहन्छौँ भने हामी पक्कै पनि एकतामा रहन सक्छौँ। यसमा कुनै पनि गाह्रो छैन।
धेरै धेरै धन्यवाद दुवैजना आदरणीय प्रभुका सेवकज्यूहरूलाई। आज एकताको विषयमा रहेर हामीले यसरी भलाकुसारीका कुराहरू गऱ्यौँ र धेरै कुराहरू पक्कै पनि हाम्रा दर्शकवृन्दहरूले सिक्न पाउनुभएको छ र तपाईँहरूको अमूल्य समय जुन हामीलाई दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद दिन चाहन्छौँ तपाईँलाई पनि यसरी यो मौका हामीलाई दिनुभएको छ। अनि यो नितान्त हाम्रो आफ्नो विचार हो, हामीले भोगेको, हामीले सिकेको कुराहरूबाट दिएका छौँ, अन्यथा कसैले पनि नसोचिदिनु होला। हुन्छ, यति भन्दै बिदा हुन चाहन्छौँ। जय मसीह।
जय मसीह।